कुनै ग्रहले शुभ वा अशुभ के कस्तो फल दिन्छ र शुभ अथवा अशुभ प्रदान गर्दा गर्दै पनि कुन स्तरको शुभता अथवा अशुभता प्रदान गर्दछ भन्ने कुरा सम्बन्धित ग्रहको अवस्थामा भर पर्दछ। ज्योतिषमा सामान्यतः ग्रहका 10 किसिमका अवस्थाहरू हुन्छन्। ती 10 किसिमका अवस्थाहरूलाई हामी दीप्त, मुदित, स्वस्थ गर्दै 10वटा नामहरू दिने गर्दछौँ। ती 10वटा अवस्थाहरू के के हुन् भन्ने सन्दर्भमा एउटा सानो विवेचना गरिहालौँ जस्तो लाग्यो। पहिलो अवस्था हो दीप्त। दीप्त भन्नाले कुनै पनि ग्रह उच्च राशिमा बसेको छ अथवा त्रिकोणमा बसेको छ भने ग्रहको त्यस अवस्थालाई दीप्त भनिन्छ। दोस्रो हो मुदित। मुदित भनेको मित्र राशिमा अवस्थित भएको ग्रहलाई मुदित भनिन्छ। तेस्रो हो स्वस्थ। स्वस्थ भनेको आफ्नो स्वराशिमा अवस्थित भएको ग्रहलाई अथवा स्वगृही ग्रहलाई स्वस्थ भनिन्छ। चौथो हो शान्त। शान्त भनेको शुभ ग्रहको भावमा विराजित रहेको ग्रहलाई शान्त भनिन्छ। पाँचौँ हो शक्त। शक्त भनेको स्फुट रश्मि जालद्वारा शुद्ध भएको ग्रहलाई शक्त भनिन्छ। छैटौँ हो प्रपीडित। प्रपीडित भनेको कुनै अर्को ग्रहबाट पराजित भएको ग्रहलाई प्रपीडित भनिन्छ। सातौँ हो दिन। दिन भनेको शत्रु गृही भएर बसेको ग्रह अथवा नवमांशमा शत्रु ग्रहको भावमा आसीन भएको ग्रहलाई दिन भनिन्छ। आठौँ हो खल। खल भनेको पापी ग्रहहरूको बीचमा आसीन भएको ग्रहलाई हामी खल भन्दछौँ। नवौँ हो भीत। भीत भनेको नीच ग्रहहरूसँग युत भएर रहेको ग्रहलाई हामी भीत भन्दछौँ। र दशौँ हो विकल। विकल भनेको अस्त ग्रहलाई विकल भनिन्छ। यसरी दीप्तदेखि विकलसम्म रहेका जुन 10 अवस्थाहरू छन्, यी 10 अवस्था अनुसार सम्बन्धित ग्रह कतिको बलवान वा कमजोर अथवा नकारात्मक प्रभावी छन् भन्ने कुरा हामी हेर्न सक्दछौँ, बुझ्न सक्दछौँ।